आज हामी तपाईँलाई झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 ढुकुरपानी नजिकै रहेको नेपालकै सबैभन्दा ठुलो भवन यानि कि दमकको भ्यू टावर तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। 1 खर्ब 56 अरबभन्दा बढी रकममा निर्माण गरिएको यो भ्यू टावरमा अन्डरग्राउन्ड बाहेकका 18वटा तला रहेका छन्। विक्रमसम्म 2076 साल असार 27 गतेबाट निर्माण कार्य सुरु गरिएको यस भ्यू टावरमा गत 2080 साल असार 27 गते गरी 5 वर्षभित्रको एग्रिमेन्टमा यो कार्य भएको थियो र भवन निर्माणका कार्य लगभग सबै समापन भइसकेका छन् भने सिँगार पटारका कार्य र विभिन्न सजावटका कामहरू भइरहेका छन् र प्लटिङका कामहरू पनि धमाधम सुरु भएको भिडियो तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। आउनुहोस्, त्यहाँ हामीले पुगेर गरिएको स्थलगत भ्रमण र हामीले तयार पारिएको रिपोर्ट।
दर्शक नमस्कार। यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 स्थित ढुकुर पानीदेखि थोरै पछाडि रहेको स्थानमा छौँ र तपाईँले देखिरहनु भएको छ, मेरो पछाडि एउटा ठुलो बिल्डिङ देखिरहनु भएको छ। हो, त्यही बिल्डिङको बारेमा आज तपाईँहरूमा विशेष गरी यो रिपोर्टिङ तयार पार्दैछौँ। दर्शक, तपाईँलाई म भन्न चाहन्छु कि यो पछाडि देख्नुभएको जुन बिल्डिङ छ, यो केपी बा प्रधानमन्त्री हुँदा बनाएको उहाँको सिग्नेचर प्रोजेक्ट हो यो र यसको नाम भ्यू टावर भनिएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु कि यो विक्रमसम्म 2076 सालको असार 27 गतेबाट सुरु गरिएको यो विकास निर्माणको योजना गत 2080 साल असार 27 गते 5 वर्ष लगाएर विकास निर्माणको कार्य समापन भएको छ। यद्यपि यहाँ अझै सिँगार पटारका कामहरू भने बाँकी रहेको छ। प्लटिङको काम धमाधम सुरु भइरहेको छ, हामी तपाईँलाई देखाउनेछौँ र भित्र अझै पनि धेरै कामहरू बाँकी रहेको हुनाले यो अझै पनि उद्घाटन र सुरुवातमा ल्याइएको छैन। तपाईँलाई विशेष यहाँभित्र के के पाउँछन्, कस्ता कस्ता काम भएका छन्, के के छन्, हामी तपाईँलाई देखाउनेछौँ र थोरै जानकारी गराउन चाहौँ गराउँदछु कि अन्डरग्राउन्डदेखि बाहेक यसमा 18 तलाको चाहिँ यो भवन बनाइएको छ। अन्डरग्राउन्ड पार्किङदेखि बाहेक 18 तला बनाएको यो भवन देख्दा निकै ठुलो देखिन्छ र गजबको पनि देखिन्छ। केपी बाले झापा जिल्लाको दमक नगरपालिकामा बनाएको भ्यू टावरले बनाउनु अगाडि धेरै विवाद पनि आए। जति विवाद र चियो चर्चा त अहिले छैन। यो बनाउने क्रममा धेरै मान्छेले आलोचना पनि गरे भने धेरै मान्छेले यसको सकारात्मक कुरा पनि गरेका थिए।
र दर्शक पनि देख्न सक्नुहुन्छ, यो भ्यू टावर करिब 18 तलाको भ्यू टावरको टुप्पोमा नेपालको झन्डासहित एउटा बस्ने आकर्षक बिन्दु बनाइएको छ। करिब 1 खरब 56 अरब पैसा लगाएर निर्माण गरिएको यस भ्यू टावरको वरिपरिको दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ, झापा जिल्ला अर्थात् नेपालकै सबैभन्दा ठुलो बिल्डिङका रूपमा स्थापित भएको यो भ्यू टावरको वरिपरि यस्तो माहौल छ, यस्तो दृश्यहरू रहेको छ। र यदि तपाईँहरू पनि आउनु भएको छैन भने पक्कै आउनुहोला, हेर्नुहोला, घुम्नुहोला। निकै मनमोहक दृश्यहरू छन्। यहाँभित्र निकै आकर्षक कार्यहरू भइरहेका छन् र यद्यपि यो सञ्चालनमा ल्याउन सकिएको छैन। ठुलोभन्दा ठुलो रकममा बनाइएको यो भ्यू टावरमा भने निकै विवादहरू पनि आएका थिए। केपी बालाई विशेष गरी यसको श्रेय दिइरहेका छन् र यसको वरिपरिका स्थलहरू चाहिँ यस्ता छन्। यो भ्यू टावरको वरिपरिको यो भ्यू हो। कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।